गर्नुहुन्छ यदि तपाईले सुनसान बाटोमा एक सेतो महिला देख्नुभयो भने?
आजको घटना करिब 2060 सालतिरको हो। दिनको समय, सुन्दरी जलको जंगल शान्त र सुन्दर लाग्दछ। ढुङ्गा माथिबाट बगेको सफा पानी, अग्ला अग्ला रुखमाथि उडिरहेका चराहरू, हाइकिङका लागि आउने मान्छेहरू हाँस्दै खेल्दै फोटो लिइरहेका। उनीहरू रात हुनुभन्दा अगाडि बेलैमा फर्किन्छन्। धेरै मान्छेहरू मान्दछन्, सुन्दरी जल एउटा सुन्दर ठाउँ हो। तर स्थानीय मान्छेहरू अरू पनि धेरै कुरा जान्दछन्। उनीहरू भन्छन् कि सूर्यास्त भइसकेपछि यो जंगल मानिसहरूको रहँदैन। 2060 सालको एक दिनको रात थियो। समय लगभग 6 बजेको थियो। तीनजना साथीहरू अमित लामा, सुमन खड्का र रितेश ठकुरी जंगलभित्र एउटा लामो यात्रा गर्दै फर्किरहेका थिए।
झम्मकै रात पर्छ भनेर सोचेको पनि थिएनौँ। लु साथीहरू, छिटो गरौँ है। यो रितेशले खाएको खाइ गरेको थिएन भने यति ढिलो हुँदैन थियो। खान त मैले थोरै खाएको, तर के गर्नु, पखाला लागिहाल्यो। सुमन, सायद तैँले कुहिएको अन्डा ल्याएको थिइस्। लु अब खुरुखुरु हिँड, कुराकानी कम गर। ओहो, लु फेरि पेट दुख्न थाल्यो। लु तिमीहरू एकछिन पर्खिँदै गर है, म आइहालेँ। छेर लागेर। लु फेरि, लु फेरि गयो। अमित, लु फेरि गयो। यो त छेरेरै जानु पर्यो। अँध्यारो हुन आँट्यो, छिटो गर, छिटो छिटो गर, त्यो झाडीमुनि गर। अँध्यारो हुन आँट्यो नि, छिटो गर। ल ल, म छिटै हगेर आइहाल्छु।
रितेश छिटो छिटो गएर पछाडिपट्टि टोयलेट गर्न थाल्यो।
बल्ल आनन्द आयो। उफ।
आकाशको निलो रङ बिस्तारै बिस्तारै कालो हुँदै गइरहेको थियो। तीनैजना काठमाडौँका कलेज स्टुडेन्ट थिए। छुट्टीको दिनमा उनीहरूको प्लान थियो बिहान छिट्टै निस्किएर हाइकिङमा जाने। तर उनीहरूलाई समयको पत्तै चलेन। रुखहरूको बीचमा चिसो हावा चल्न थाल्यो। बिस्तारै बिस्तारै लागेको कुहिरो पुरै बाटोभरि फैलियो।
मलाई त एकदमै राम्रो फिल भइरहेको छ नि यार।
रितेश ठकुरीले सुमनको नजिक आएर भने,
यस्तो ठाउँमा यस्तै हो भाइ, थोरै चिसो नै हुन्छ। हगेरै रात पारिस्। तँ चाहिँ केही नबोल, अलि त तैँले हगेरै ढिलो पारिस्, बुझिस्?
तर अमित लामालाई केही फरक महसुस भइरहेको थियो। डर होइन, जस्तो कि उनीहरूलाई कसैले हेरिरहेको छ।
अब तिमीहरू दुईजना कुराकानी नगर, अब हिँड, छिटो हिँडिहालौँ।
जब उनीहरू तलको जंगलको बाटोमा पुगे, तबसम्म घाम पहाडको पछाडि लुकिसकेको थियो। जंगल अचानक एकदमै शान्त भइसकेको थियो।
न चराहरूको आवाज,
न किराहरूको। उनीहरूलाई आफू हिँडिरहेको पाइलाहरूको आवाज एकदमै ठूलो लागिरहेको थियो। हिँड्दा हिँड्दै अमित लामाले बाटोदेखि अलिक पर कसैलाई उभिरहेको देख्यो।
केटा हो, अगाडि हेर त, केही छ।
उनीहरूले हेरे, एकजना महिला जो सेतो कपडा लगाएर उभिएको होस्, जस्तो कि विधवा महिला, लामो कालो कपाल खुल्ला रहेको।
उसले उनीहरूतर्फ हेर्दै थिइनन्।
साथीहरू, यो समयमा पनि यहाँ कोही कोही हुन्छ र? होला, यतैतिरको होला कोही।
ती मान्छेहरू बिस्तारै बिस्तारै अगाडि बढे। जसो जसो उनीहरू नजिक गए, अमित लामाले एउटा अनौठो खालको महसुस गरे। त्यो महिलाको उभिने तरिका नर्मल थिएन। ऊ ज्यादा सिधा उभिरहेकी थिइन्, नहल्लिकन। देख्दा यस्तो पनि लाग्थ्यो कि सास चाहिँ लिइरहेको।
न त त्यहाँ भएको वरिपरिको झार नै हल्लिएको थियो।
तिनैजना ती महिलाको अगाडि गएर उभिए र अमित लामाले सोधे,
दिदी, के तपाईँलाई कुनै हेल्प चाहिएको छ?
ती महिलाले केही जवाब दिइनन्। त्यो महिला हल्लिनन् पनि। यो देखेर सुमन खड्का आत्तिए।
साथीहरू, लु लु लागिहाल्यो।
तर रितेश ठकुरीले दुईपल्ट सोध्ने जमर्को गरे।
दिदी, के तपाईँ हराउनु भयो कि क्या हो?
यसपटक भने ती महिलाले आफ्नो टाउको रितेश ठकुरीतिर फर्काइन्। फेरि रितेश ठकुरी त्यहाँबाट चुपचाप हिँड्दै जान थाल्यो। रितेश ठकुरीलाई गइरहेको देखेर अमित लामा र सुमन खड्का अलमल्ल परे र तिनीहरू पनि उसको पछाडि पछाडि जान थाले।
रितेश, एकछिन पर्ख, सँगै जाउँ एकछिन। रितेश, तिमी त्यहाँदेखि चुपचाप किन आयो? हँ, हेर न, पेट पुरै दुखेको थियो कि, त्यही भएर म त्यहाँबाट निस्केर आएको।
जब उनीहरू त्यहाँबाट थोरै टाढा पुगे त्यतिबेला रितेश ठकुरीले पछाडि नफर्किकन भने,
के तिमीहरूले त्यो महिलाको अनुहार देख्यौ? अनि कसरी देख्नु? उसको कालो कपालले अनुहार छोपिएको थियो। अह, देखिएन।
फेरि रितेश ठकुरीले केही यस्तो बताए कि त्यति बेलै उनीहरूको खुट्टा नै जम्यो।
जब मैले ती महिलासँग कुरा गर्ने कोसिस गरेँ, उसले बिस्तारै आफ्नो टाउको घुमाएको थिइन्। उसको अनुहार त थियो, तर सबै पुरा थिएन। आँखा, नाक, मुख सबै कुरा कुहिरोमा मिसिए जस्तो देखिन्थ्यो, जस्तै पानीभित्रबाट हेरे जस्तो देखिँदै थियो।
रितेश ठकुरीको कुरा सुनेर दुवैजना डराइरहेका थिए। हावा झन धेरै चिसो भयो। यो नर्मल पहाडी चिसो थिएन, यो हड्डीसम्म पुग्ने चिसोपना थियो। सुमन खड्काले पछाडि फर्किएर हेरे र अचानक काँपिरहेको आवाजमा भने,
भागौँ हामी, ऊ पछाडि आउँदैछ, ऊ भागौँ।
उसले पुरै बोल्न पनि सकिरहेका थिएन कि ती महिलाले एक कदम अगाडि बढाइन् कि कमसेकम त्यस्तो नै लाग्यो, किनकि उसको पाइलाले जमिनलाई छोएकै थिएन। त्यस पछाडि तिनैजना केही नसोचिकन भाग्न थाले। बाटो कहाँ जाँदैछ कसैलाई फरक परिरहेकै थिएन। डरले उनीहरू पछाडि फर्केर हेरेनन् पनि। भाग्दा भाग्दै उनीहरू गलिसकेका थिए, तर जङ्गल सकिरहेकै थिएन। त्यही रुख बार बार आइरहेको छ जस्तो। अमित लामा सबैभन्दा पछाडि भागिरहेका थिए। उसले आफ्नो मुटुको धड्कन आफ्नो कानमा सुनिरहेका थिए र फेरि उसले फेरि अर्को आवाज सुने, जस्तो कि उनीहरूको पछाडि कोही भागिरहेको छ। अचानक ऊ चिप्लिए र लडे। रितेश ठकुरी र सुमन खड्का मद्दतका लागि पछाडि फर्किए। त्यही एक पलमा सुमन खड्काले पछाडि हेरे। ती महिला फेरि त्यहीँ उभिरहेकी थिइन्, अमितको केही कदम मात्रै पछाडि, एकदमै शान्त, अनुहार पनि नभएकी। ती महिलाले उनीहरूको पिछा गरिरहेकी थिएनन्, मात्र हेरिरहेकी थिइन्। उनीहरूले अमित लामालाई उठाए र फेरि भागे। अन्त्यमा उनीहरू नजिकैको एउटा सानो दोकानमा पुगे। कुहिरो एकदमै गायब भइसकेको थियो। जङ्गल फेरि नर्मल लागिरहेको थियो। न त्यहाँ महिला उभिएकी थिइन्, न कुनै शान्तपना। उनीहरूलाई डराइरहेको देखेर दोकानवालाले सोधे, के भयो नानीहरू, किन डराइरहेका छौ? अमित लामाले ती सेती महिलाको बारेमा बताए। त्यति बेला उनले भने कि त्यो जङ्गलमा यस्तो घटना भइरहन्छ। मान्छेहरू जो पनि राति जङ्गलमा जान्छन् उनीहरूले आत्मा देख्दछन्। जहाँ तिमीहरूले त्यो सेती महिलालाई देखेकी थियौ त्यहाँ तल पोखरीमा एउटा महिला डुबेर मरेकी थिइन् 2 महिना मात्रै अगाडि। लाग्दछ तिमीहरूलाई त्यही महिलाको आत्मा देखिएको होला। यो कुरा सुनेर उनीहरू अझै डराए। तर अब उनीहरू शान्त भएका थिए, किनकि उनीहरू त्यो जङ्गलबाट टाढा थिए। तर आज पनि त्यो घटना उनीहरूको जिन्दगीको सबैभन्दा डरलाग्दो पल बनेको छ।
त साथीहरू, आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई यो कथा मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र साथमा कमेन्ट गरेर बताउनुहोस्। धन्यवाद।